दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ तुला राशि लिब्रा जर्नी साइन स्वयं शुक्रको राशि रहेको छ। प्रिय दर्शकवृन्द, त शुक्र ग्रहले आफ्नो प्लानेट चेन्ज गरेर साथसाथ यहाँनिर शुक्र ग्रहको कृपा आशीर्वाद प्राप्ति रहनेवाला छ। त्यो पनि तुला राशिका व्यक्तित्वहरूका लागि झन्डै झन्डै 26 दिनदेखि लिएर यहाँहरूको एक महिनाको पिरियड जुन रहेको छ, तुला राशिका व्यक्तित्वहरूको भाग्यमा वरदान साबित हुँदैछ। यहाँहरूको जीवनमा खुसी सुख आनन्दताको समय रहनुको साथसाथमा भाग्यले साथ दिने समय यहाँहरूको लग्जरियस भौतिक सुख ऐश्वर्य सम्पत्तिमा वृद्धिको अवस्थाहरू रहनेछ र साथमा शुक्र ग्रहलाई सबैभन्दा पहिले महत्त्वपूर्ण ग्रहका रूपमा तुला राशिका व्यक्तित्वहरूका लागि त रहने नै छन् सज्जनवृन्द, किनकि राशिको स्वामी नै रहनेछन्। र यही शुक्रको प्रभावले जहाँ मालव्य नाम गरेको राजयोगको प्रभावले यहाँहरूको जीवनमा खुसी नै खुसी लिएर आएको छ। अत्यन्त यो विक्रम सम्वत 2083 सालको पहिलो शुक्रको गोचर रहनेछ प्रिय दर्शकवृन्द, जसको प्रभावले अत्यन्त भाग्यशाली बन्दैछन् तुला राशिका जीवनमा। तुला राशि हुने महानुभावहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ छरिएर रहनुभएको छ उहाँहरूको जीवनमा नितान्त परिवर्तनको स्थिति रहनेछ। शुक्रले लग्जरियस the life यहाँहरूका लागि पर्सनालिटीमा चेन्जेसको अवस्थाहरूदेखि लिएर शुक्र ग्रहलाई प्रेमको कारक ग्रह पनि मानिन्छ। लभ लाइफदेखि लिएर प्रेम एकअर्का बिचमा प्रेमको अवस्थाहरू, रोमाञ्च या नयाँ क्षेत्रमा भ्रमण, खुसी सुखको समय, सुख बाँड्न सक्ने समय, लग्जरियस चिजहरू, आइटमहरू, या त गाडी होस् या तपाईँको चाहिँ सवारी साधन होस्, वाहन होस् या भौतिक घर गृहमा कुनै त्यस्ता नवीन चिजहरूलाई यहाँहरूले जोड्न सक्ने समय पनि बनेको छ। सुख ऐश्वर्य कारक ग्रह जो शुक्र ग्रहको कृपा मिल्दैछ तुला राशिका व्यक्तित्वहरूका लागि, जो शुक्र ग्रहलाई ब्रह्माण्डमा अन्तरिक्षमा विशेष गरिकन विशेष शुक्र ग्रहलाई चाहिँ अत्यन्त सबैभन्दा धेरै चम्किलो ग्रहका रूपमा पनि मानिन्छ शुक्र ग्रह। प्रिय दर्शकवृन्द, यही शुक्रको प्रभावले यहाँहरूको जीवनमा अत्यन्त राम्रो स्थिति रहनेछ तुला राशिका लागि, जहाँ लग्न र अष्टम भावको स्वामी पनि मानिन्छन्, जहाँ शुक्र ग्रह यानि भिनस ग्रह त यहाँनिर अत्यन्त व्यक्तिलाई सौन्दर्यशाली बनाउने गर्दछ शुक्र ग्रह यदि शुभ भएका खण्डमा कुण्डलीमा। अब यहाँनिर विक्रम सम्वत 2083 सालको यो सुरुवाती चरणमै झन्डै झन्डै अहिलेको स्थितिमा तुला राशिका व्यक्तित्वहरूका लागि भने शुक्रले अत्यन्त लाभै लाभको स्थिति यहाँहरूको जीवनमा धन सम्पत्तिहरू प्राप्तिको योग बनाइदिएको छन्। चाहे विदेशमा हुनुहुन्छ, नयाँ सेक्टरमा कार्य गर्ने शुभ अवसर यहाँहरूलाई प्राप्ति रहनुको साथमा तुला राशिका व्यक्तित्वहरूको जीवन नै परिवर्तन गरिदिन सक्ने त्यो सामर्थ्य यो शुक्रसँग रहनेवाला छ। प्रिय दर्शकवृन्द, यहाँहरूको जीवनमा हर्ष उल्लास खुसीको माहौल रहनुको साथसाथमा भाग्यले पूर्णतया साथ दिने समय जहाँ शुक्रको वरदान यहाँहरूका लागि प्राप्ति हुँदैछ। सुख समृद्धि धनदेखि लिएर यहाँहरूको प्रेम लाइफ अत्यन्त बेटर भएर जानेछ, लभ लाइफ अत्यन्त राम्रो रहनेछ। परिवारमा सुख शान्ति आनन्दताको समय रहनुको साथसाथमा जो व्यक्तित्वहरू फेसन डिजाइनसँग जोडिएका क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो रहनेछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरमा अत्यन्त लाभजनक स्थिति जहाँ यो शुक्रले तुला राशिका मानिसहरूलाई बनाउँदैछ प्रिय दर्शकवृन्द। र साथसाथमा अष्टम भावमा गोचर, जहाँ अष्टम भावलाई हुन त मृत्यु स्थान पनि भनिन्छ, परिवर्तनको स्थान पनि भनिन्छ। जब शुक्र अष्टम भावमा जानेछन् यहाँहरूको बाहिरी सुखभन्दा पनि आन्तरिक रूपमा मन मस्तिष्कदेखि लिएर भित्री गहिराईमा तपाईँको चाहिँ सुख शान्ति आनन्दताको अनुभूति गर्न सक्ने समय पनि जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि प्राप्ति रहनेछ। यहाँहरूको कन्फिडेन्स पावर, भावनात्मक शक्ति अत्यन्त बढेर जानेछ, वृद्धि रहनेछ। प्रेम सम्बन्धमा अत्यन्त मिठास रहनुको साथमा केही गोप्यतामा उल्झनको अवस्थाहरू रहन सक्छ। धनको मामिलामा यहाँहरूका लागि अचानक रूपमा केही खर्च भए जस्तो महसुस बनाइदिन सक्छ। कुनै नवीन सामग्रीहरू खरिद बिक्री गर्दाखेरि जहाँ केही खर्चको सम्भावना पनि बढ्न सक्छ। प्रिय दर्शकवृन्द, फाइनेन्सियल पाटो हेर्दा तुला राशिका व्यक्तित्वहरूका लागि यही शुक्र ग्रहले जहाँ सम्बन्धमा गहिरो आकर्षण थपिदिनेछ अनि पोजिटिभिटी यहाँहरूको तपाईँको चाहिँ एकअर्का बिचमा माया प्रेम स्नेहका कुराहरूदेखि लिएर यहाँहरूको आकर्षण अत्यन्त बढेर जानेछ। चाहे लग्जरियस जीवनमा होस्, चाहे यहाँहरूको वर्किङ प्लेसमा होस्, घर परिवारका व्यक्तित्वहरूमा होस्, चाहे बाहिरी बोसहरूसँगको सम्बन्धका कुराहरू होस्, यहाँहरूको अत्यन्त राम्रो रहनुको साथमा रिलेसनसिप लग्जरियस जहाँ तपाईँको चाहिँ केही खर्चिलो पाटोहरू यहाँहरूको बढ्दिन सक्छ। यहाँहरूको आर्थिक रूपमा भने एकदमै मजबुत रहनेछ। तुला राशिका व्यक्तित्वहरूका लागि यस समय धन मात्रै कमाउने छैनन्, सुख समृद्धि पनि कमाउन सक्ने समय यहाँहरूका लागि रहेको छ। त्यो पनि तुला राशि लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि। प्रिय दर्शकवृन्द, प्रेम र दाम्पत्य जीवनमा के कस्तो होला गुरु बताइदिनुहोस् भन्नुभएको छ। सम्बन्धमा यहाँहरूको माया प्रेम स्नेह अत्यन्त आकर्षण बढेर जानेछ एकअर्का बिचमा र साथमा केही गोपनीयता या तपाईँको चाहिँ शङ्का उपशङ्काहरू धेरै उत्तेजित हुनाले या तपाईँको त्यो प्रकारको सिचुएसन पनि नबन्ला भन्न सकिँदैन जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा यहाँहरूको दाम्पत्य जीवनमा भने अत्यन्त राम्रो रहने देखिएको छ। म्यारिड लाइफमा बेटरै देखिएको छ। मानसिक अवस्थामा केही तपाईँको चाहिँ नकारात्मक ऊर्जा या नकारात्मक स्थिति जुन बनिराखेको थियो, थोरै मानसिक डर, मानसिक तनाव, मानसिक चिन्ताको अवस्था केही बढ्दिन सक्छ, थोरै सावधान रहनु। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या तपाईँको चाहिँ कुनै बाहिरी सङ्गठनमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या विदेशमै हुनुहुन्छ भनेपछि पनि यहाँहरूले कुनै त्यस्ता कार्यहरू गर्दै हुनुहुन्छ जो जोखिमपूर्ण छन् भने अत्यन्त सावधान रहनुहोला। यहाँहरूलाई जहाँ अत्यन्त सतर्कता पनि रहनुपर्ने जरुरी रहन्छ। प्रिय दर्शक, बिना कारणको चिन्ता अलिकति बढे जस्तो महसुस यहाँहरूलाई अवश्य पनि रहनेछ शुक्रको गोचरले, किनकि अष्टम भावको शुक्र रहेको छन् र साथमा विश्वासमा केही समस्याहरू पैदा रहन सक्छ। निर्णयवान क्षमतामा केही डिसिजन मेकिङ पावरमा थोरै भ्रमको अवस्थाहरू रहिदिन सक्छ। मानसिक रूपमा तनाव या तपाईँको शारीरिक रूपमा अलिकति जहाँ थकाइ लागे जस्तो महसुस यहाँहरूलाई बढिदिन सक्छ, कमजोरीको अवस्थाहरू रहन सक्छ र साथसाथमा गुण ज्ञान यहाँहरूको आध्यात्मिक या तपाईँको चाहिँ क्षेत्र होस् या मेडिटेसन ध्यान योगा होस् या त तपाईँको चाहिँ रिसर्च लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि भने बेटर परिणाम हासिल गर्न सक्ने समय बनेको छ। जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि पुरानो कुनै पनि समस्या थियो या कार्य काममा नबन्ने या काममा अघि बढ्दा पनि तपाईँको चाहिँ धोका इल्युजनको पाटो यहाँहरूले सामना गरिरहनु भएको थियो। घर गृहदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर प्रेमदेखि लिएर यहाँहरूको पढाइ लेखाइदेखि लिएर अन्य कुराहरूमा कार्यमा रुकावट या फाइनल डिसिजन लिन अत्यन्त कठिनको माहौल यहाँहरूका लागि बनिराखेको थियो भने तुला राशि अब एकदमै यहाँहरूका लागि फास्ट रहनेछ। कुनै पनि काम कारोबार अत्यन्त भाग्यशाली बन्दैछन् तुला राशिका व्यक्तित्वहरू र साथसाथमा राम्रो रहनेछ। जसको शुक्र ग्रह एकदमै कमजोर अवस्थामा छन्, खराब अवस्थामा छन्, त्यस्ता व्यक्तित्वहरूले शुक्रबारको दिनमा यानि भिनस्कै बारको दिनमा यहाँहरूले माता लक्ष्मी भगवतीको श्री सूक्तको पाठ गर्नु, माता लक्ष्मीलाई नुहाई धुवाई स्नान पवित्र आफैले गरेर स्वयंले पूजा गर्नु अत्यन्त राम्रो। अरूद्वारा गराउनुभन्दा पनि यहाँहरूले आफैले गर्नुहोस्, अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, शुक्रबारको दिनमा माता लक्ष्मीको पूजा आराधना गर्नु। सेतो वस्तु एकदमै शुक्रलाई प्रिय लाग्ने गर्दछ। सेतो वस्तुमा दान जहाँ तपाईँ चाहिँ चामल भयो अचेताही, त्यसपछिबाट वस्त्र या कपडा या तपाईँ चाहिँ मिठाईहरू लड्डुहरू यहाँहरूले तपाईँ चाहिँ गरिब दुखी व्यक्तित्वहरू स्त्रीवर्गहरूलाई दान गर्नाले पनि अत्यन्त राम्रो हुने गर्दछ। ओम शुक्राय नमः यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त फलिफाप भएर जानेछ। यहाँहरूको जीवनमा आएका अनेकौं प्रकारका समस्याहरू, विघ्न बाधाहरू शुक्रसँग सम्बन्धित रहेर यहाँहरूको जीवनमा कुनै न कुनै प्रब्लम आइराखेको छ, लग्जरियसमा धोका या तपाईँ चाहिँ कुनै पनि काम कारोबारमा या कुनै पनि ऐश्वर्यशाली काम गर्दै हुनुहुन्छ भने जसमा तपाईँ शत्रु लाग्ने, विघ्न बाधाहरू आइरहने, धोका भइरहने, बाधाहरू उल्झनहरू थपिरहने त्यो प्रकारको सिचुएसन यहाँहरूको बनिराखेको छ भने त्यसमा यहाँहरूले शुक्र ग्रहको दान या पूजापाठ गर्नाले या शुक्रको कवच या शुक्रको मन्त्रहरू जप गर्नाले पनि अत्यन्त राम्रो हुने। त यहाँनिर यसरीकन यहाँहरूले विशेष गरिकन जुन पानी हुने गर्दछ, पानीमा केसर या इत्रा हालेर यहाँहरूले स्नान गर्नाले या गुलाब जल अत्यन्त महत्त्वपूर्ण कुरा, यो यहाँहरूले राखेर स्नान गर्नाले अत्यन्त यहाँहरूको जीवनमा धनको सम्बन्धी कुनै पनि रोकिएको छ, भाग्यमा बर्बादी मात्रै बनिराखेको छ, काम भन्दै बन्दैन, विवाहका लागि कैयौँचोटि तपाईँको चाहिँ अफर आइसक्यो तर पनि फाइनल हुन सक्दैन या ढिलासुस्ती बनिरहन्छ, लेटको अवस्था सामना गरिरहनु भएको छ भने नुहाउँदाखेरि यहाँहरूले विशेष गरिकन थोरै गुलाब जल र त्यसमा यहाँहरूले गुलाब जलसँगै त्यो नुहाउने पानी जुन हुने गर्दछ प्रिय दर्शकवृन्द, त्यो पानीमा केसर जुन हुने गर्दछ त्यो केसरको एक टुक्रा राखेर स्नान गर्नुहोला, यहाँहरूको शुक्र स्ट्रङ रहनेछ। शुक्र ग्रहको कृपाले यहाँहरूको जीवनमा धन, लग्जरियस, भाग्य उदय, भाग्य अत्यन्त चम्किलो बन्नेछ शुक्र जस्तै। प्रिय दर्शक, मालामाल बन्दैछन्, बाहिरी सुख, भित्री सुख, आन्तरिक सुख, यहाँहरूको घर परिवारदेखि लिएर बाहिरी कार्यक्षेत्रमादेखि लिएर यहाँहरूको नाम दाम स्ट्याटस प्रतिष्ठा पनि बढेर जानेछ।
यही शुक्रको प्रभावले यहाँहरूले गर्न नभुल्नुहोला प्रिय दर्शक मित्र। साथसाथमा अर्को उपाय रहेको छ शुक्र ग्रहलाई स्ट्रङ बनाउने, त्यो पनि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यदि यहाँहरूको श्रीमान श्रीमती बिचमा या लभ पार्टनर बिचमा झै झगडा बनिरहन्छ, मन मुटाव बनिरहन्छ, हिजोसम्म सम्बन्ध राम्रै थियो तर एकाएक बिग्रिदियो, एकाएक तपाईँको चाहिँ बिग्रिदियो या डिभोर्ससम्म पुग्ने अवस्थाहरू बनिराखेको छ या किन बन्यो होला, के कारणले बन्यो होला, धेरै प्रकारका यस्ता चिन्ता यावत प्रकृतिको यहाँहरूको मनमा जिज्ञासाहरू बनिराखेको छ। राम्रो छ, ठिक छ। यदि यहाँहरूको उथलपुथलको स्थिति बनिराखेको छ भने अवश्य पनि यहाँहरूले त्यो गुलाब जल मिसाएर स्नान गर्नु अत्यन्त राम्रो रहनेछ। शुक्र ग्रहको आशीर्वाद, शुक्रको कृपा यहाँहरूको जीवनमा धनसँग जोडिएका ढोकाहरू खुल्नेछन्, भाग्यले साथ दिनेछ। लक्ष्मी माताको साथसाथ वरदान, लक्ष्मी माताको कृपा आशीर्वाद यहाँहरूको जीवनमा अत्यन्त राम्रो भएर जानेछ प्रिय दर्शकवृन्द। अर्को रहेको छ तुलाको लागि जो व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिरहनु भएको छ, धनसँग जोडिएका व्यापार व्यवसाय बिजनेसदेखि लिएर नयाँ क्षेत्रमा इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको छ या कुनै पनि व्यापार व्यवसाय बिजनेससँग जोडिएको यहाँहरूका लागि लाभ रहनेछ। यदि व्यापारमा हात हाल्दै हुनुहुन्छ, व्यापारको सुरुवात गर्दै हुनुहुन्छ या बिजनेसमा तपाईँको चाहिँ अझै थप्दै हुनुहुन्छ, बिजनेसलाई अझै तपाईँको चाहिँ निखारिरहनु भएको छ भने अत्यन्त राम्रो रहनेछ। पद प्रतिष्ठादेखि लिएर यहाँहरूको आवाजमा प्राप्तिको समय पनि बनेको छ। नयाँ व्यक्तित्वहरूसँग यहाँहरूको भेटघाट हिमचिम कम्युनिकेसनमा पनि वृद्धि रहनेछ, किनकि शुक्र आफैमा आकर्षित गर्ने ग्रह रहेको छन् र शुक्रले विशेष गरिकन यहाँहरूको एकान दोकान मैदान, चाहे त्यो प्रोपर्टीको कुराहरू होस्, चाहे तपाईँको चाहिँ कुनै पनि यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरू हुन्, अत्यन्त शुक्रको कृपा आशीर्वादले भने यहाँहरूका लागि नाम दाम स्ट्याटसमा वृद्धि अवश्य पनि रहनेछ। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह दशा गोचर हेर्नु छ, कार्यमा ढिला सुस्ती बनिराखेको छ, कुनै दोषहरू शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ, हेल्थ इस्यु प्रब्लम बनिरहन्छ या तपाईँको चाहिँ म्यारिड लाइफमा समस्या आइरहन्छ या दाम्पत्य जीवन म्यारिड लाइफदेखि लिएर यहाँहरूको जब जागिरदेखि लिएर अन्य क्षेत्रहरूमा अनेकौँ प्रकारका समस्या उल्झनहरू आइरहन्छ, विघ्न बाधाहरूदेखि लिएर तनाव टेन्सन कहिल्यै खाली हुँदैन भने किन यस्तो भइराखेको होला, ग्रह गोचरको स्थितिले हो या अन्य कुनै प्रब्लमको कारणले हो। यहाँहरूलाई जिज्ञासा छ भने 9846647395 वाट्सएपबाट यहाँहरूले कल म्यासेज पनि गर्न सक्नुहुनेछ। र साथमा शुभ रहोस्, मङ्गलमय रहोस्। नववर्षको हार्दिक मङ्गलमय शुभकामना। ओम नमः।